चाहिँ बिहानको ठ्याक्कै 6:30 भइसकेको छ, हामी उठिसकेका छौँ। अनि you can see the my background, Himalaya हिमाल देखिरहेको छ यहाँ होइन। अनि अब हामी चाहिँ सनराइज हेर्नुको लागि जाँदैछौँ। सबैजना उठिसक्नुभयो। दिदी कस्तो भयो सुताइ?
भ्यू पोइन्टमा hello, good morning everyone from Korphu Dada। एकदम दामी भयो सुतै, मैले चाहिँ आनन्द सुतेँ। अब हामी चाहिँ ready for view point guys.
okay ल।
चाहिँ फोटो सेसन भइरहेछ है, फोटो सेसन यस्तो छ यहाँ। हजुर, फोटो खिचिदिनु अन्त फोटो खिचिदिन्छ यसो है।
ल हामी अब झर्दैछौँ तलतिर, पछाडि हिमालय हिमालहरू छ, त्यो हिमालय हिमालहरू हेर्दै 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 गइरहेछौँ हामी है।
हामी चाहिँ फोटो सोटो खिच्यो।
छ्याङ खै, छ्याङ त सक्यो, छ्याङ त लोछारमा सक्यो।
छ्याङ त लेसारमा सक्यो।
ल यस्तो छ यहाँ।
छ्याङता सक्यो निमा,
ए निमा शेर्पा, छ्याङ खोइ?
छ्याङता सक्यो।
मलाई छ्याङ छैन।
ए पाखरा जा।
ए पाखरा जा, पाखरामा जा।
ल यस्तो छ है। यो चाहिँ के अरे क्याबिनहरू अनि टक्क लगाएर हिमाल हेर्दै बस्ने ठाउँहरू होइन। अब तल झर्दैछौँ हामी। सो अहिले चाहिँ हामी ब्रेकफास्टहरू लिएर यहाँ यो के अरे यो कर्फ्यू भ्यू पोइन्टको चाहिँ यो होटलहरूमा छौँ। यहाँ हामी अब यहाँनिर यहाँको हाम्रो सञ्चालकहरूले बोलाएर म उहाँहरूलाई एकछिन बिजी गराउँछु। अनि यहाँ धेरैजना हुनुहुन्छ। खासमा यहाँ एकदमै भाइरल भएको चाहिँ यहाँको reflection, you can see reflection आउँछ क्या हिमालको, त्यो चाहिँ हो। म तपाईँहरूलाई देखाउँछु है। यसमा रिफ्लेक्सन आउँछ, यही रिफ्लेक्सनमा चाहिँ भिडियो बनाएर चले हो यो ठाउँ चाहिँ यस्तो।
लग्यो एकछिन रोक, अनि तल आउँदैन, तल त आउँदैन।
ल अहिले चाहिँ हामी यहाँ कर्फ्यू डाँडामा हामी जुन होटलमा बस्यौँ, जुन कटेजमा, उहाँको हाम्रो साउजी सर हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो अमरीश गुरुङ। नमस्ते सर।
ए अमित गुरुङ। कति भयो तपाईँहरूले यहाँ सञ्चालन गर्नु थाल्नु भएको?
अमरीश। हामीले लगभग 3 वर्ष जति भयो।
हो, कति छ अहिले क्यापेसिटी?
हजुर। क्यापासिटी त्यही 30-35 जनासम्म छ।
30-35 होइन?
हजुर
ए जस्तै यो बनाउनु भएको छ नि, यसमा चाहिँ कतिजना अट्छ?
हजुर। एउटा टेन्टमा चाहिँ के अरे एकदम कम्फोर्टेबली सुत्ने भने 3जना 2जनासम्म मात्रै।
दुईजना। ए कतिवटा छ यस्तो?
हाम्रो टेन्ट चाहिँ 11वटा, एउटा चाहिँ ठुलोवाला टेन्ट छ।
ए यो चाहिँ बनाउनु भएको छ नि, कसरी बनाउनु भएको छ? भित्रको टेन्ट त मगाउनु भएको होला, अनि यो तलको बेस चाहिँ चोया निगालो हो कि होइन?
हजुर, स्वयं निगालो।
अनि माथिको चाहिँ त्यो निगालोलाई नै बुनेर प्लास्टिकले बनाउनु भएको।
हजुर, निगालोलाई नै त्यसलाई के भन्छ, निगालोलाई नै बुनेर अनि त्यो प्लास्टिकले छोपेको। त्यो चाहिँ डबल लेयरको टेन्ट हो, त्यसमा त्यस्तो समस्या शीत आउने त्यस्तो समस्या चाहिँ नहुँदो रहेछ।
जाऊँ न, अरू के छ तपाईँहरूको?
यो त्यो नमस्ते टेन्ट भन्छ होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर नमस्ते टेन्ट नै भन्छ
नमस्ते टेन्ट।
नमस्ते टेन्ट
सायद।
अरू के के बनाउनु भएको छ? यो चाहिँ के
यो क्याम्प फायरको लागि आगो फुक्नलाई, आगो ताप्नलाई।
आगो फुक्ने?
हजुर
ए यो छ नि, यो ताल छ नि, यो नेचुरल हो?
हजुर नेचुरल नै हो भन्नाले पछि पहिला चाहिँ सानो पोखरी थियो, पछि बिस्तारै बढाउँदै गएको पछि।
नेचुरल। ए अलि ठुलो बनाउनु भएको हो।
पछि अलिक बढाएको होला।
यो चाहिँ क्याम्प फायर, क्याम्प फायरको लागि नै बनाउनु भएको।
हजुर क्याम्प फायरको लागि। हजुर किचन डाइनिङ।
यो चाहिँ किचन र डाइनिङ। यो चाहिँ आउट अफ के अरे
भन्नाले मान्छे धेरै हुँदाखेरि यता नि आगो बाल्नलाई।
ए मान्छे धेरै भएको।
हजुर यो भित्रमा टेन्ट नै हो हाम्रो सबै।
अनि यो चाहिँ के हो? यो भित्र टेन्ट नै छ।
हजुर टेन्ट यताको भयो अनि यता माथिको।
ए यो माथिको पनि तपाईँहरूको हो होइन?
हजुर
त्यहाँ पनि त्यही नर्मल्ली कम्फर्टेबली छिर्यो भने त्यही।
सेम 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 साइजै हो सबै टेन्ट।
ए अँ त्यहाँ कतिवटा छ माथि?
चारवटा, यो तिनवटा भयो अनि एउटा चाहिँ उता अलिक जङ्गलतिर छ।
चारवटा छ होइन? ए के छ जस्तो यहाँ बनाउँदाखेरि नि तपाईँहरूलाई अलि अप्ठ्यारो त्यो च्यालेन्जेसहरू के छ, कस्तो छ सम्भावना, गाह्रो अप्ठ्यारो के छ यहाँ?
हजुर
पक्कै सजिलो त छैन होला, पानी अभाव होला होइन?
सबै पानीको अलिकति अभाव छ, हिउँ पर्दाखेरि चिसो हुन्छ, पानी जम्छ, त्यही छ गाह्रो भनेको त्यही त। अनि अरू त बेस्ट सिजन चाहिँ आसोज कार्तिक जस्तो लाग्छ मलाई चाहिँ।
बेस्ट सिजन चाहिँ ए दसैँ तिहारको
असोज कार्तिक।
हजुर आसोज कार्तिकमा चाहिँ एकदम मौसम क्लियर हुने, त्यति बेला चाहिँ भ्यूहरू मजाले खुल्ने।
टाइममा होइन?
अब त अब कुहिरो तुहिरो लाग्ने के भन्छ, कुहिरो लाउने के भन्छ त्यो हुन्छ।
हो नि हो।
विशेषता चाहिँ के छ यहाँ?
पछि लालीगुराँसको फेरि चैत वैशाखमा पनि लालीगुराँसको सिजन हुन्छ।
ए अब
हजुर यो पुरै लालीगुराँसको बोट छ नि त धेरै जस्तो,
लालीगुराँसै लालीगुराँस छ नि यता।
हजुर
लगभग 95% त लालीगुराँसै होला। त्यो तल बाटोतिर पनि देख्नुभयो होला तपाईँहरूले।
बाटो अनि यता हिमालहरू भयो होइन?
हजुर
विशेषता चाहिँ यतै होला नि होइन?
हजुर हिमाल हेर्ने, हिउँको सिजनमा हिउँ खेल्ने, ए अब यो पुस माघमा हो हिउँको सिजन।
यो हिमाल हेर्ने, पछि लालीगुराँस, सनराइज होला, सनसेट।
हजुर यो सनसेट मलाई चाहिँ यहाँको चाहिँ बेस्ट सनराइज भन्दा पनि सनसेट राम्रो लाग्छ।
अनि यहाँ आउनको लागि तपाईँलाई के भनेर आउनु पर्यो?
ए सनसेट चाहिँ बवाल हो। ए जस्तो तपाईँहरूलाई यहाँ आउनको लागि कहाँबाट कसरी आउन सकिन्छ, कति टाइम लाग्छ?
यहाँबाट चाहिँ यहाँ चाहिँ पोखरादेखि चाहिँ लगभग ताङतिङ 21-22 किलोमिटर हो, अनि त्यहाँबाट यता चाहिँ 11 किलोमिटर हो। तर एकदम अफरोडको बाटो भएको भएर अहिले त यो शीतको सिजन पनि भयो, त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रो छ बाइक स्टोरहरूलाई चाहिँ। गाडीमा चाहिँ जिपमा आयो भने पोखरादेखि ताङतिङ 1.5 घन्टा, अनि ताङतिङबाट यता 1.5 घन्टामा मजाले आइपुग्छ।
हजुर यो मोटर बाटो नि पहिला त थिएन होला है, कति भयो
यो मोटर बाटो खनेको लगभग 5-6 वर्ष जति भयो।
मोटर बाटो आएर राम्रो भएछ कि नराम्रो भएछ?
मोटर बाटो आएर नै त्यति चलेको होला सायद यो ठाउँ, त्यति प्रमोट पहिला त प्रमोट नै थिएन नि त पछि।
ए हो, नभए त चल्दैन थियो, थिएन, मान्छे नै आउँदैन थियो।
हजुर पहिला हामी कहिले कहिले यसो आउने, अनि त्यो धर्मशाला थियो, अनि यो त डाँडै थियो, सबै समाएको थिएन। अनि ठ्याक्क त्यहाँ आउने, अनि यसो एक नाइट क्याम्प फायर जस्तै क्याम्प रमाइलो गरेर जाने।
यो चाहिँ पुरै डाँडालाई नै कटिङ गरेर फिलिङ गर्नुभएको हो?
हजुर भन्नाले डाँडै भन्दा नि यो यस्तै यस्तै सबै यसरी थियो के अरे, त्यसरी मिलाएको जस ठाउँ चाहिँ समाएर।
ए ओके। अँ अँ ए यस्तो तपाईँहरूकोमा जस्तै यो कर्फ्यू अहिले त एकदमै पपुलर छ, हामीले पनि धेरै सोसियल मिडियाहरूमा हेर्छौँ होइन, चलेको छ नि त अहिले त।
हजुर हजुर
अनि अझै पनि मान्छेहरू आउने क्रम जारी नै छ।
हजुर
अनि आउँदै गर्दाखेरि जस्ट तपाईँहरूलाई चाहिँ अब कन्ट्याक्ट गर्नु पऱ्यो भने तपाईँहरूको कुन हो यो?
हजुर मेरो हाम्रो टिकटक इन्स्टाग्राम सबैमा चाहिँ the midnight campers भनेर छ।
अँ
हाम्रो टेन्टेड क्याम्प हो खास।
ए अँ
अब नर्मल्ली खाना बस्न त्यसमा चाहिँ प्याकेज सिस्टम राखेको छ हामीले, एकजनाको 1500, त्यसमा welcome T अनि डिनर, बिहान ब्रेकफास्ट अनि टी।
ए अँ प्याकेज कसरी छ? ओके। अँ ओके, तिनवटा होइन, चारवटा भयो।
हजुर
ए ओके, क्यापेसिटी 35 जना भन्नुभयो होइन?
लगभग धेरैमा 35 जना,
यहाँ सनराइज हेर्नलाई कति हामी अघि 35 मिनट आधी घन्टा जति हिँड्यौँ होला, त्यति नै होला नि?
लगभग त्यति नै।
ए अब कहिलेसम्म रहन्छ तपाईँहरू यहाँ?
ठ्याक्कै माथि एउटा भ्यू पोइन्ट चाहिँ माथि पर्नु हो नि त, त्यहाँ चाहिँ
हजुर, कहिलेसम्म रहन्छ हजुरहरूको यहाँ चाहिँ?
भ्यू पोइन्ट
हामी त चैत वैशाखसम्म यहीँ रहन्छ धेरै जस्तो।
हो
सिजन चाहिँ त्यो बेला हो नि त, ठ्याक्क लालीगुराँसको सिजन भयो, लालीगुराँसको सिजनमा मान्छे धेरै नै आउँछ त्यति बेला पनि।
वैशाखमा।
त्यस्तो चिसो त हुँदैन होला नि?
त्यति बेला त त्यति चिसो हुँदैन।
नै अहिले पनि स्टे गर्नलाई चिसो त छैन, हामीलाई त चिसो भएन किनभने राम्रै छ, कम्फर्टेबल छ।
छैन।
टेन्टहरूमा पनि लुगाहरू पनि राम्रो राम्रो आएर थियो, जस त्यो चाहिँ राम्रो लागेन।
टेन्टभित्र त्यति चिसो चाहिँ हुँदैन। जस मान्छे टेन्टमा नसुत्नेलाई चाहिँ अलिकति चिसो फिल हुन्छ, चिसो हुन्छ कि भन्ने फिल त हुँदो रहेछ, तर हामीलाई चाहिँ चिसो त लाग्दैन, चिसो लागे जस्तो लाग्दैन।
ओके। अनि अहिले चाहिँ एभरेजमा लगभग म्याक्सिमम् कताबाट मान्छेहरू धेरै आइराख्नु भएको छ? सबै ठाउँबाट?
उहाँहरू नि बुटवलको टोली हो।
ए हजुर।
यो वर्ष चाहिँ बुटवलको धेरै आइयो भनौँ।
ए हो, बुटवलको त जताततै आयो क्या, अब त हाम्रोतिर पनि बुटवलको धेरै जानुभयो क्या।
हजुर यता नि लगभग हाम्रैमा मात्रै 9-10 ग्रुप आयो होला।
हजुर।
अनि हाम्रो तल ताङदिङमा पनि सूर्य गेस्ट हाउस भनेर छ, तल पनि धेरै नै आयो। यस्तै नै भैलो ग्रुप अनि ग्रुप ग्रुप बनाएर।
तपाईँहरूको यो चाहिँ जस अब यहाँ बन्द हुने अवस्था त आउँदैन नि?
अब पछि के हुन्छ एक ग्यापले के कसो हुन्छ।
नै होइन, त्यो भन्न खोजेको होइन कि अहिले सिजनमा तपाईँहरू जस्तै बन्द गरेर केही टाइमलाई चाहिँ चलेन, सिजन भएन भनेर अफ सिजनमा तपाईँहरू तल जाने
ए अफ सिजनमा हामी तल नै झर्छ, कन्ट्याक्ट आयो भने त्यही बर्खा सिजनमा, अनि कन्ट्याक्टहरू आयो भने हामी आइहाल्छ।
कहिले? ए बर्खामा चाहिँ ए आइहाल्नुहुन्छ, सामानहरू सबै हुन्छ।
फेरि सामान हुन्छ त्यसमा, हामी टाइम टाइममा नै कन्ट्याक्ट नआए पनि हामी आइरहेको छ, तर कन्ट्याक्ट आयो भने हामी आइहाल्छौँ।
ल एकदम खुसी लाग्यो उहाँहरूले चाहिँ यहाँ जे होस् अब यो एउटा यङ उसमा पनि उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुभएको छ। यसरी नै हो पर्यटन प्रवर्धन गर्ने होइन, प्रमोट ठाउँहरू प्रमोट गरेर मात्रै पनि हुँदैन, त्यसलाई व्यवस्थित गर्नको लागि त्यहाँको स्थानीयहरूले चाहिँ एउटा व्यवस्थापन चाहिँ गर्नुपर्छ, त्यो चाहिँ उहाँहरूले गर्नुभएको रहेछ।
हजुर, अलिक व्यवस्थित गर्न सकेको छैन।
एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
यदि तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने उहाँहरूकोमा आउनुहोला, एकदमै फ्रेङ्कली एकदमै होमली होइन, घरको जस्तै खानाहरू अनि बस स्थान पनि एकदम राम्रो छ।
हस् धन्यवाद दाइ।
फायर क्याम्पदेखि लिएर तपाईँहरूलाई इच एन्ड एभ्रिथिङ यहाँ तपाईँहरू चिकन मासुसम्म पनि खान पाउनु भएको छ होइन, अनि सबै कुरा छ। ल त्यही हो, अब आउनु होला, तपाईँलाई एकदम धेरै धन्यवाद है त।
हस् धन्यवाद दाइ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् thank you. ल सो त्यही हो गाइज, यहाँ एकदमै रमाइलो भयो। हामी कति घन्टा बस्यौँ सर?
हामी त कति बजेर अहिले त बस्यो नि लगभग, हामी त 15-20 घन्टा, 15 घन्टा हिजो त।
ल त्यही हो, thank you so so much सबैजनालाई यहाँ जसले सहयोग गर्नुभयो यहाँहरूले। अनि यहाँ पछाडि हिमालहरू अघि पनि देखिसकेँ। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्छौँ, हाम्रो बाइकहरू रेडी भइसक्यो। अनि यहाँनिर एउटा स्कुटीको चाबी हराएर भर्खर खोज्या खोजै खोज्या खोजै भए पनि बल्ल बल्ल भेट्यो। अनि अब चाहिँ यहाँबाट कर्फ्यूबाट चाहिँ हामी जाँदैछौँ। यहाँनिर चाहिँ अब सबैले धन्यवाद भन्नुपर्ने हुन्छ। ल thank you so much brother, फेरि भेटौँला है। तपाईँहरूलाई एकदम, तपाईँको शुभ नाम के भयो?
मेरो अमन गुरुङ।
ओके अमन गुरुङ सर। ल sir, ल फेरि भेटौँला है,
Thank you bro, फेरि भेट्न पाइन्छ तपाईँसँग है,
हुन्छ दाइ, हस्
thank you so much.
सम्भव भयो भने हामी आउँछौँ।
ल दिदी Bye bye.
हस्, शुभयात्रा दाइ।
By.
ल यही हो, यति नै भन्दै म यो भिडियोलाई कर्फू डाँडामा आउन चाहनुहुन्छ भने उहाँहरूलाई सम्झिनु होला। मैले अघि पनि भनेको छु, उहाँहरूको नम्बर नाम डिस्क्रिप्सनमा राखिदिन्छु म तल, त्यहाँ गएर सर्च गर्नु होला। एकदमै खाना पिना बस्न अनि एकदमै जे होस् बजेट पनि एकदमै मिलाएर दिनुहुन्छ उहाँहरूले। त्यही हो, ल thank
ए एङ्गल्सो एङ्गल्सो, हामी चाहिँ हिँडेको। अब निल्चन कस्तो भयो भनिदेऊ,
बबाल।
कस्तो भयो? गोविन्द सर, गोविन्द सर कस्तो भयो?
म त बयान गर्न सक्दिनँ, मलाई मसँग शब्द छैन।
अब्रिलाको चाबी खै?
त्यही छ के ऊ? मिनसाम भाइ कस्तो भयो?
दामी दिदी।
मलाई चाहिँ खतरा बब्बाल भयो, बब्बाल।
लुकाउने होइन, चाबी लुकाउने मान्छेलाई देखाउनु न।
यो चापी हराउने मान्छे यो हो, 1 आवर लुकाउने।
लुकाउने लुकाउने हराउने होइन।
ओइ चोर रहेछ, चोर। कलाउटे भाइ,
स्कुटर गायब होला नि दिदी।
ल ओइ कलाउटे पखन बिस्तारै। Bye bye. हामी चाहिँ हिँडेको गाइसहरू। ए कलाउटेको त एउटा ब्रेकै छैन यार, कसरी चलाउँछ होला? स्कुटरको एउटा ब्रेकै छैन
यिनीहरूलाई त बनाउनै दिएन रे यहाँ।
हो।
आएर हामी एकछिन यता जाऊँ न, क्यामेरा अन गर्नु न, यता जाऊँ भनेको
गो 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 नजाउँ।
हो भन्नु।
छैन छैन ब्रेक, ओइ no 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 बहिनी ब्रेक छैन, कसम ब्रेक छैन कि? नो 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 थाहा थियो कि भाइ, त्यो स्ट्यान्ड गर न त्यसको। म त हिँड्छु यार, बरु म त हिँड्छु।
हामी पछाडि पछाडि।
दिलचन सर नआउनु है तपाईँ, दिलचन सर नआउनु है, नआउनु।
केमा अरे?
बरु झरेर गर के बरु।
ओइ रन्डी भन्दा भन्दै लोटेको बे। भल गराउन पछाडि लोटेको।
मूर्ख यार बिल्कुल तिमी, यस्तो मूर्ख काम गर्नुहुन्न। बाबु बिस्तारै बिस्तारै।
बिस्तारै आउन है, भेटौँला। ओहो म त्यहाँ झर्छु होला यहाँ। कलौटे नआऊ है, नआऊ, ऊ त्यो भाइहरूसँग आऊ, तिम्रो ब्रेक छैन। गयो गयो गयो, तिन सय कति। भाइ भाइ यहाँ ब्रेक छैन, हेल्प गर न। अफ गर मोबाइल, अफ, ए उस गर, अफ गर कि पुरै अफ गर।
झन् अफ गर्दा ब्रेक लाग्दैन क्या।
ब्रेकै छैन त्यसको।
हिँड्नु हिँड्नु, हजुरले खुट्टाले नगर्नु क्या।
ए भाइहरूले यस्तो हेल्प गर।
ल अहिले चाहिँ हामी लगभग 24 घन्टा त होइन आइपुग्यौँ हामी यहाँ छाया
ल
चाया
इको भिलेजमा, ए चाया इको भिलेजमा।
चाया इको भिलेजमा खाना खाँदैछ भाइ।
अनि यहाँ खाना पनि ल्याइदिइसक्नु भएको छ। यो चाहिँ गुरुङ स्पेसल चिकन है।
म त हातले दिने हो।
दाइ बसौँ न सँगै खाऊँ, खाऊँ खाऊँ।
आउनु न, आउनु।
ल यस्तो छ सबैको भाग है।
यस्तो छ भ्यू अनि
ल अनि यहाँ चाहिँ जस आयौँ, खाना पनि ठ्याक्क दाइहरूले बनाएर राखिदिनु भएको रहेछ, ठ्याक्क मुखमा हाल्ने बनाएर ठ्याक्क अब खान लाग्छौँ। यो उसको लागि चाहिँ उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
भात दिन्छ अल्छी।
यो मिठो भात चाहिँ हामी यता टाइम ल्याप्स हानेर खान्छौँ होइन।
त्यो पनि भयो।
तपाईँहरूलाई यहाँनिर अचारहरू पनि होममेड बनाउनु भएको छ। ल त्यही हो है, यहाँबाट यस्तो गरेर हामी भात खान्छौँ। ल अब चाहिँ हामी यहाँ चायामा खानासाना खाइकन बस्न मन त थियो, तर टाइम एकदमै टाइट छ, त्यो भएको भएर जानै पर्ने हुन्छ। जाने मन नहुँदा नहुँदै पनि गइरहेछौँ।
मलाई चाहिँ बस्न मन थियो, तर ए पापीहरू तिनजना केटाहरूले जाम भने गाइस।
ए हो।
भाइहरू, मेरो भाइहरू पापीहरू छैन।
अनि यहाँ एकदमै यहाँ भाइको नाम के पो अरे हजुरको नाम?
मेरो रोहित हो।
ल ल
Hello everybody, subscribe to Dilchan Pun.
Vlog
Okay, ल thank you so much. अनि हिजो दाइसँग कुरा गरेको छु मैले, अब उहाँहरू एकदमै राम्रो हुनुहुन्छ सबैजना। यही हो, यही कर्फ्यू जाने बाटो। अनि यहाँ चाया इको भिलेज भन्ने एकदमै बवाल छ।
नराम्रो मात्रै नदेऊ न।
उहाँ जस्तो भाइहरूले गर्दाखेरि झनै यसको भ्यालु छ नि आकाश पुगेको छ के। यो चाहिँ म एकदमै एप्रिसिएट गर्छु होइन। अब तपाईँहरू फिल गर्नुहोला यहाँ आएर होइन। अब के अरे उहाँहरूको हस्पिटालिटी चाहिँ नेक्स्ट लेभल छ है।
लक्ष्मी आउने भए म त फेरि आएको हुन्छ।
हाम्रोतिर उहाँहरू जस्तो हुनुहुन्न कि, यस्तो हस्पिटालिटी कल्चर, हस्पिटालिटी बुझेको मान्छेहरू पाउन एकदमै गाह्रो हुन्छ। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद, रियली रियली एप्रिसिएट होइन। यो चाहिँ एकदमै राम्रो छ। अब उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै अब चाहिँ हामी यहाँबाट ब्याक टु पोखरा भन्दै जान्छौँ। ल।